सुन्तला चोर्यो। हो त, हो त, कुरो यस्तो भ्यूहरू देखिन्छ सबै। यो कुन कुन ठाउँ हो सबै चिन्नु। खाना खाइसक्नु भएको?
खाँदैछु।
How fast पनि बिर्स्यो भने नि त चिनेन भने।
जा लिएर आइदियो।
दुध दिन्छ दिँदैन भैँसीले थाहा छैन, निकै भयो। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ अर्को एउटा new episode, new day new भ्लगमा। अनि आयो हजुर सन्चै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। अनि म पनि एकदम फिट एन्ड फाइन। यति धेरै कपडा धोएर सुकाइसकेँ मैले चाहिँ।
के दिन्छ है त
र
चाहियो। लु लु जा जा, त्यो भिडियो नगर। ल ल, म त जा हेर्नु जा।
ल
कति लिएर कति लिएर
अनि अहिलेसम्म लुगा धोएको मैले लुगा यति धेरै छ। आमाहरू चाहिँ मल बोक्नु रहेछ। लुगा यति धेरै थियो, यति धेरै, कहिलेदेखिको लुगा थुप्रेको, आज टक्क धोएर त्यता नअटेर टक्क यता पनि सुकाइयो। अनि म चाहिँ झरेको अब तल साइला भाइले चाहिँ आलु रोप्नेमा आलु बारीमा जोत्नु हुँदैछ साइला भाइले चाहिँ। अनि भान्जीहरू आउनुभएको छ दुईजना, अनि आमा तिनजना चाहिँ नाकाडङ मल बोक्नु हुँदैछ। अब म पनि जाने तल, तल गएर एकछिन घाँसहरू काट्नुपर्ने हुन्छ, गोरुहरू फुकाइदिनु पर्ने हुन्छ। हिजोको मोमो पच्न नसकेर डाइजेस्ट नभएर ग्यास्ट्रिकले गर्दा धेरै समस्या भयो। अनि अलिक सन्चो भएर डबल औषधि खाएर अलिक सन्चो भएर उठेर म अहिले कपडाहरू धोइसकेँ। यति धेरै थियो कपडाहरू, लास्टै धेरै थियो, कुरै नगरौँ। अझै जुत्ताहरू धुनु बाँकी छ। अनि त्यही अब म जान्छु बारीतर्फ, अनि भिडियोलाई हेरेर इन्जोय गर्नु। सुन्तला चोरो, सुन्तला चोरो, सुन्तला चोरो। गोरु राम्रै हिँड्दैछ साइला, खनम चाहिँ गयो।
हजुर। भनौँ त यहाँ बस्यो भने त चम्पल लगाउँछ भने त केटा त गयो, जान्छ जान्छ, बस बस भनेको, यहाँ बस्यो भने त अहिले
कहाँ छ भनेर हो
काम लाग्छ भनेर गयो।
बजिया काम गर्नु अल्छीले
अहिले यहाँ बसिरहेको भने त मलाई त काम लगाएर
कस्तो चाहिँ ठग्यो न।
सुन्तला चोरेर।
हुन्छ नि है,
सानो सानो
बहिनी छ भने नलाने कसले मातेको पछि पछि बुढी बुढी ल्याएपछि चाख्छ त नि।
सुन्तला कस्तो छ?
हो, बुढी ल्याएपछि चाख्छ।
बुढीले भात पनि पकाइन्छ नि चाख्छ,
खान्छ अनि दुई हात
मिठो छ छैन भने चाख्छ होइन।
यहाँ काम लाग्छ भनेर मैले चाहिँ त्यो गाई फुकाइन्छ कि भनेर मान्छेले हेरेँ हेर्ने चारा लाउँदा भैँसीले खोजिँदाखेरि के गयो लुन्ठुङ लुन्ठुङ हिँडेर गयो। खर हिँड्यो गएर गोरु छेक्दैन भन्दा पनि नटेर्ने पो त। ऊ सानोलाई कति दुःख दिइरहेछ त्यो गोरु छेक्दैन, लौरो लिएर गोरु छेक्न भन्छु त ल त म कानै नसुने जस्तो।
किन टेर्छ भनेपछि तपाईँको भदै भदै भाग अमिलो छ क्यार, अनि थपक्कै दियो मलाई हो।
होइन, त्यति साह्रो छैन।
त्यति साह्रो चाहिँ छैन र भनेपछि त अमिलै रहेछ। अमिलो नभए त यति किन दिन्थ्यो हजुर। ल त्यस्तो काम त म एकैछिनमा आँखा झिमिकमा गरिदिइहाल्छु नि, होइन मान्छे?
राख्नु नि भरे बस्नु लानुपर्छ। बस्नु छोडिदिए त यसो लिएर
झन्डै भाग्यो। भाग्दैन।
छैन त है। के खाँदा भयो नि यसले त चाम्रे बस्नु पऱ्यो फेरि जाँदै
जोताएर खुस्केर साइला कि त्यस्तै बनाउनु भएको?
ल हो त, टुटेछ अङ्कल, हो त होइन छ।
लामो लामो रहेछ नि।
लु अब त हुन्छ, लु भयो भयो भाइ भयो लु। अहिले भरे माथि त्यो स्वास माथि खोलिन्छ अनि पर पर खन्नु भोलि कसलाई खेताला खोज्नु अब
मलाई खोज्नु न।
भोलि बिहान तर म रोप्नुपर्छ
हो भनेर तपाईँ
बिहान बरु म दिउँसो हाल्नुपर्छ, बिहान बिहान रोप्नुपर्छ तर म खेताला पाइँदैन
रोपाउन के छ त अनि होइन? रोप्नु नसक्ने मान्छे हो म होइन।
मामाले खनिदिएर चाहिँ अगाडि राखिदिएको नि, टोलको खोताल्दै लास्टमा दिनभरि रोप्नु।
खोज्दैन। म माटो मटर म लगाइहाल्छु।
म बिहानभरि खनिदिइसकेर जान्छु होइन, कोदालै रोप्दै कहाँ कहाँ खोपिल्दा छ भनेर।
हुन्छ भएन अब त गाह्रो।
साह्रो भइसकेछ नि, धेरै दिन भयो घाम लागेको।
अघि मलाई कुकुरले खेदेर।
हेर्नु त नक्कल पारेको, भाग्नु पायो भने सानो भाग्दैन अब फेरि। ऊ हो त, ऊ हो त, सानो भाग्छ, कानमै पक्रिनुपर्छ अब त। कस्तो नक्कल पार्छ पार्छ अनि टाप दिन्छ क्या। ल ऊ हेर्नु त, ऊ ओ ओ ओ सानो नक्कलै छ यो। अब सोच नि कस्ता नक्कल पार्छ त, आम्मा यति बाटो छैन त। ल साथीहरू, मैले चाहिँ वस्तु बाँधिसकेँ। वस्तु बाँधेर यहाँनिर घाँस सोतर एकैचोटि घाँस पनि हुन्छ सोतर पनि हुन्छ भनेर यहाँ काट्नु आएको। कुरोले यस्तो बिजोग बनाइदियो है। ओह, कुरो हेर्न सक्नुहुन्छ यो कसरी टिप्ने हो, यो यस्तो टालिन्छ यो होइन। यस्तो धेरै कुरो लागेको छ कि जिउभरि सबै कुरो चाहिँ लास्टै धेरै रहेछ यतातिर पनि। यो कपडै सबै कुरोले भरियो, घाँसको भारी पनि पुग्यो, घाँस सोतर सबै जे भने पनि टक्क पुगिसक्यो। घाम पनि डुब्न लाग्यो अब अलिअलि गर्दै घामहरू पारीतिर लाग्दैछन्। यो कुरो चाहिँ कसरी टिप्ने हो थाहा छैन, यस्तो भयो होइन, खतम छ साथीहरू, देख्न सक्नुहुन्छ कुरो गाह्रो छ। अब घाँस लगेर जान्छु म चाहिँ। यहाँ आउनु न कान्छी, यो औषधि नि लगिदिनु ल।
पूजा बनाइदिनु।
किन भाग्नु भएको तपाईँ? गुटुङ टुङ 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 मारी भाग्नुहुन्छ त। ल यहाँ कत्रो मैले चक्लेट ल्याइदिएको छु, ठुलो खालको चक्लेट, तिनटै खानु न, ठुलो खालको चक्लेट। मेरो बर्थडे हो नि त आज।
होइन, हामीले पहिले पक्ता सोच्दा खाएको तपाईँको
हो पत्का बर्थडे खाएको होइन होला,
एकचोटि यो के हो नहेर्नु।
दबाई हो। म घाँस काटेर आउँछु, तपाईँहरू बस्दै गर्नु ल, गएर अलिकति घाँस ल्याउँछु। यहाँहरू जाडोमा नबस्नु होला, भित्र चल्छ त नेट किचनमा। घाम त पारी पुगिसक्यो त हो, कति छिटो जान्छ। हाम्रोतिर त के भएको,
हाम्रोतिर त घरतिर त मरिसक्यो होला।
मरिसक्यो, जिउँदै होला। तपाईँहरूकोतिर पनि गइसकेको छ, हाम्रोतिर पनि अघि हेर्नु न पारी चरिसक्यो। अब ऊ पारी डाँडा गाउँतिर घर बनाउने बेला हो। म चाहिँ लागेँ घाँस काटेर ल्याउनु पर्यो भारी। घाँस काट्नु लाग्यो, गोरुलाई घाँसपात टकटुक गरेर अनि टक्कसँगले एक कप कफी खाइयो अनि ज्यान तातो बनाइयो। म चाहिँ एकदम मैले कफीमा लागेको छु, एकदम कफी डेन्जर खान थालेको छु। अब आज परेवाको बच्चा खाने भनिएको थियो, त्यहाँ परेवा कराउँदैछ। अब परेवा यति धेरै छ, तपाईँहरूलाई चाहियो भने सम्पर्क गर्नु होला। परेवा यति धेरै छ, परेवाको बच्चा खाने भनेर आज भन्यो, तर भएन। साइलो भाइ गइहाल्नु भएछ, अब निकाल्ने मान्छे नै हुँदैन, बनाउने मान्छे हुँदैन। म घाँस काटेर आउनु पऱ्यो एक भारी। यो कुकुरहरूको चाहिँ कामै छैन, यिनीहरू अस्तिदेखिको डुलेको डुलेकै पख कसको जुत्ताले पख तँलाई अब ए अझै पनि यसको बुद्धि गएको छैन, कसको जुत्ता त्यहाँ लिएर राखिरहेछ। यिनीहरूको बुद्धि अझै पनि गएको छैन। घाँस काट्नु हुँदैछ त्यता दाइहरू। यस्तो छ है साथीहरू हाम्रो गाउँ चाहिँ, हाम्रो गाउँबाट देखिने ठाउँहरू यस्तो भ्यूहरू देखिन्छ सबै। यो कुन कुन ठाउँ हो सबै चिन्नु होला, चिन्नुभयो भने कमेन्ट गर्नु होला कुन कुन ठाउँ हो यो। ल म पनि लाग्यो एक भारी घाँस ल्याउँछु, रात परिसक्यो, कति 5 पो बजिसक्यो ठ्याक्कै।
खाना खाइसक्नु भएको?
अँ खाँदैछु।
How fast.
सुसीले टिपेर लैजाऊ भनेको ऊ त्यो हेरेर बस्यो आज। म
मुखमा नपस्ला नि कान्छी।
भनेको त्यो ए लान्छु अघि त्यो लान्छु भन, टिपेर लैजाऊ डोकोमा छ, टिपेर लैजाऊ न, म पाँडा लान्छु,
अनि टाइम छ त अनि अझै लगेर जाने लाने भान्जी लगौँ लगौँ लागेको छ कि नलग्नु लागेको छ।
टिपेर लैजाऊ ऊ डोकोमा त्यति गाडी छ लैजाऊ खानु। मम्मीले ऊ धनियाँ मगाएको थियो अलिकति रहेछ लैजाऊ है, भोलितिर आएर लानु धनियाँको दल क्या।
भैँसीले मलाई चिन्छ र बिर्सेको,
होइन
मलाई नि हिजो तर दुध नदिएर।
तर दिएन
अनि आज बिहान चाहिँ मै गएको अनि त्यो पनि खुट्टा चला चला थियो, कुटेर भए नि दुधले।
बिर्सेछ तपाईँलाई पनि,
हजुर ट्युसन पढ्नु बिहानै जानुपर्छ, बिहान पनि त्यहाँदेखि उठेर के के गरेर
बिर्सिन्छ त नि। जाँदा लिएर म कति
मलाई पनि बिर्स्यो भने नि त चिनेन भने।
जाँदा लिएर आइदियो, म गरिसकेँ
दिने
सुँगुर चारो
सुता लगाइसकेको मैले, झार एक भारी काटेर ल्याएर लगाइसकेको, झार कति लहरा चारो चारो पनि लगाइसकेको। जाँदा पाना लगाइज आज म गएँ, म एकछिन बिसाउँछु।
बिसाउने पालो मेरो भन्नु।
भैँसीले
कोही त भन कति दिँदैन पछि पछि
मलाई चिनेन भने के गर्नु?
जान्छु, त्यति दिएन भने भोलि पनि दुला न।
मलाई भैँसी दुहुनु पठाइदिनु भयो। अब मलाई भैँसीले दुध दिन्छ दिँदैन, निकै दिन भयो मैले नदुको। यता होइन हौ, यो कस्तो कुदेको ल। दुध दिन्छ दिँदैन भैँसीले थाहा छैन, निकै भयो नदुको, अस्तिदेखि धेरै दिन भयो। पहिले पहिले दुहुन्थेँ म पनि, अहिले चाहिँ निकै भएको छ नदुको। दिन्छ कि दिँदैनस् हँ काली? दिन्छस् दुध? नदुको निकै भयो साथीहरू। मैले आमाले नै जहिले बिहान बेलुकै दुहुनुहुन्छ, म बेलुका त जहिले ढिलो आउँछु, बिहान पनि म उठ्दा आमा दुहिसक्नुहुन्छ। आज दुध दिन्छ दिँदैन थाहा छैन। अब यसलाई पानालाई चुसाउने अनि त्यसपछि म दुहुने है त। मलाई दे ल दुध ल। के हेरेको उता दुध ल्याऊ गाइस। ल टक्क मैले चाहिँ भैँसी पनि दुहिसकेँ साथीहरू, घाँस पनि हालिदिइसकेँ। अनि यहाँ दुध चाहिँ यति थोरै दुहेँ, आमाले चाहिँ अलिक धेरै दिनुहुन्छ, म चाहिँ थोरै नै दुहुन्छु किनभने अब त्यति आउँदैन दुध दुहुन, थोरै दुहुन्छु। आमाले चाहिँ पाडाकोसम्म चोरेर धेरै दुहुनुहुन्छ, म चाहिँ थोरै दुहुन्छु। यहाँ घाँस पनि हालिदिइसकेँ भैँसीलाई। अब यहाँ द्याक्सी रहेछ, झन् द्याक्सी बिर्सेको, यो लगेर जानुपर्ने हुन्छ। फेरि भोलि बिहानै आमाले खोले पकाउनुहुन्छ। हाम्रो चाहिँ गोठ पनि निकाल्नु पाएको छैन, चित्रा नभएर, बाँस काट्ने मान्छे नभएर गोठ बर्खीभित्रै छ वस्तु भैँसी पनि। गोरुहरू चाहिँ गोठ निकालेको छ। घाँस पनि अघि ल्याइदिएर यहाँ लडिदिइसकेको छु मैले, भोलिसम्म हुन्छ आमालाई ढुक्क भयो यति भए। यो पनि अघि त घाँस खाएको थियो, अहिले त दुध खाएर अगाएछ, घाँसै खानु छोड्यो। भैँसीले मलाई नयाँ भनेर हो किन दुध लुकाएर पाडालाई दियो सबै, नभए त अलिक धेरै त एकैछिनमा दुध लुकाउँछ क्या नयाँ मान्छे भनेर होला। खा घाँस, यो अगाएर पुटुक्क बसेको, हातले नै खानुपर्छ होला।
के यता आइज त खुर्सानी
यही खोर्सानी ल्याएको
मामा कुरिरहेको छ नि,
को यहाँ पर भेटेको
मामा मौरीहरू डाँडे भएको मलाई सोधेँ मैले आइपुग्यो भाइ भनेर, बिरामी थियो आइपुग्यो भाइ भनेर यी भेटेँ मैले।
ल सुत्नु, हात फेरि नधुने
आलु धुइनँ,
त्यो पखाल्नु छोडेर हेर, सेकेर खुट्टा कालै कालो छ।
जाडो भयो, होस मल भयो,
अनि पखाल्नु पर्दैन त्यो, झन् झन्
धुइँदै धोएको
तपाईँ त केटाकेटीभन्दा साह्रो फोहोरी हुन थाल्नुभयो। हेर्नु त हुँदैन, साह्रै छैन, अलिअलि पखालेर सुत्दा किन पानी तताउनु पऱ्यो त, छर्लङ्ग पखालेर त्यहाँ सेकेर।
छैन हौ साह्रै त पाइलो छैन। अहिले यहाँ
ल सुत्नु, म सुतेँ नि।
पल्लो हुँदैन पल्लो पनि।
धारा पनि त्यहीँ छ, त्यहाँ सर्लक्क पखालिँदा खुट्टा। ल साथीहरू, अब म पनि सुत्न लागेँ। दिनभरि खासै काम त गरिएन, त्यही पनि लाग्छ थकान थकान फिल भइरहेछ। अब भोलि बिहान उठेर फेरि कामहरू के के गर्नुपर्छ, let's see के के हुन्छ। अनि त्यही हो, भिडियो चाहिँ आजलाई यति नै थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस्, च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्। अनि ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, सबैसँग हाँसेर बोल्नुहोस्। अनि मेरो भिडियोलाई कुन कुन ठाउँबाट हेर्नुहुन्छ कमेन्ट चाहिँ गर्नु होला। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट छोडिदिनुहोस्। अनि लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला। अनि भिडियोलाई सब्सक्राइब गर्नु, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। यदि पहिले नै सब्सक्राइब गर्नुभएको छ भने बेल नोटिफिकेसन अलमा सेट गर्नु होला, किनभने खासै राम्रो त हुँदैन, त्यही पनि मेरो भिडियो तपाईँहरूले लगाउनु बित्तिकै थाहा पाउनको लागि बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्नु होला भन्दै सबैजनालाई good night, have sweet dream, सबैजनालाई बाई बाई।